हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा।
मैले यहाँ बोलिरहेको छु, अरू त अलिकति राखेको गीत बोलिहाल्नु।
अनि केही छैन, ठिकै छ, काम भने भइरहन्छ पछाडि होइन। अनि आजको खाना चाहिँ चुच्चेपाटीबाट छ होइन, बौद्ध चुच्चेपाटी, डक्टर फ्यामिली हुनुहुन्छ। अनि हाम्रो डक्टर चाहिँ जुन खाना अर्डर गर्नुभएको छ उहाँ चाहिँ विदेशमा विशेष कामले बाहिर जानुभएको रहेछ होइन। अनि आफ्नो फ्यामिलीको लागि अर्डर गरिदिनु भएको छ, केही दिनको लागि मात्र जानुभएको, आउनुहुन्छ। अनि त्यस्तै गरी फेरि बौद्धैबाट पनि अर्को एउटा अर्डर छ, चिकन ग्रेभीको छ, एउटै बाटो पर्छ अनि टाइमिङ पनि एउटै छ। ल यो खानाहरू बनाउँछु र यहाँहरूले खाना अर्डर गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर लिनुहोस् 9808137720 है त। यो चाहिँ गाजर लाँदैछु, गाजर चाहिँ यो भाइले माटो माटो राखेर के रहेछ,
योभन्दा पनि माटो आउँछ, यो त सफा आएको।
सिधै बारीबाट हो क्या,
बारीबाट खनेर कोल्ड स्टोरमा राखिन्छ, कोल्ड स्टोरबाट त्यत्तिकै राखेर पठाइदिन्छ क्या यता।
सफा राख्नु भयो भएन।
पखालेर सुकाए, अलिकति हलुका सुकेपछि राखेर त राम्रो हुन्थ्यो नि।
अब यतिकै खिच्नु पर्यो।
कहाँ बेला आउनुपर्छ, दिउँसो आउनुपर्छ नि।
यो चाहिँ अब हलुवा बनाउनको लागि लाँदैछु है म। आज चाहिँ मिक्स दाल बनाउँदैछु, हल्का फ्राई गरेर बनाउँदैछु। ल गाजरको हलुवा पनि छ। यो सबै चाहिँ फेरि बौद्ध चुच्चोपाटी अनि होइन दाल।
हजुर, यहाँ कोरेसो गर्दै मेहनत गर्दैछु गाइजहरू।
कोरेसो गरेर बनाउनुपर्छ हलुवालाई।
हजुर, त्यस्तो हो, म त काटेर सिटी लगाउने होला भनेर सोचिरहेको थिएँ।
होइन नि, कोरेसो गर्ने हो।
ए
ल यो चाहिँ हाम्रो हलुवाको अर्डर आएको छ होइन।
First time.
यो पनि हाम्रो चुच्चेपाटीबाट, बौद्ध चुच्चेपाटी फेरि हाम्रो डक्टर फ्यामिलीहरूको लागि।
हजुर, यहाँनिर अब दिदीले अब दुधहरू राखेर सर होइन के के गर्नुहुन्छ अलि हेर्दै जानुहोस्। हाल्नु सक्नु।
धेरै हाल्नु पर्दैन, थोरै दुध हालेर यसो उसिन्ने मात्र हो,
ए त्यस्तो हो। वा गाइजहरू हेर्नुहोस् त यहाँनिर।
धेरै चाहिँदैन। अनि पकाउनु पर्छ कि पछि मजाले। ल
ए सिटी लगाउँदा फेरि पानी यसैबाट नि आउन सक्छ होइन?
आउँछ। ल
ए त्यस्तो हो।
अनि हाम्रो डक्टर फ्यामिली उहाँ बौद्धबाट चाहिँ होइन धेरैचोटि मगाइसक्नु खाना।
ए हजुर,
ल यो हाम्रो 11 बजेको खानामा आलु काउली पनि छ, यो 5जनाको लागि हो। ल यहाँ चाहिँ चिकन रोस्ट रेडी भएको छ, तर यो चाहिँ बोनलेस है गाइजहरू। अहिले पछि मैले मिक्स मार्क्स पठाउँथेँ भने यो चाहिँ बोनलेस हो। आज बोनलेस भन्नुभएको थियो, मैले बनाएको छु boneless.
Boneless chicken roast
Boneless chicken roast बनाएको छु है आज चाहिँ, फर्स्ट टाइम बनाएको है हामीले, नत्र हामीले त मिक्स मार्क्स बनाउँथ्यो नि त
फर्स्ट टाइम दिदी गाजर हो नि। अनि उहाँहरूले नि यस्तै अर्डर गर्नुभयो। अनि गाजरको हलुवा अनि यो फर्स्ट टाइम आज।
है।
हजुर।
ल यहाँ चाहिँ हाम्रो मटर पनिर पनि रेडी। ल यहाँनिर हाम्रो मिक्स दाल पनि रेडी। आज चाहिँ मिक्स दाल यहाँ फर्स्ट टाइम बन्दैछ। ल ल गाइजहरू, आज हाम्रो गाजरको हलुवा पनि बनेको छ है। एकदम मजाले घिउ आउने गरेर पकाउँछु म चाहिँ। गाजरको हलुवा चाहिँ रेडी छ।
ल गाइजहरू, रोस्ट पनि एकदमै रेडी। अझै 2 प्याकेट छ, 2 केजी दिदी।
2 केजी होइन।
यसरी यहाँनिर अब पठाउनुपर्छ।
ल अनि यो हाम्रो हलुवा, यो भयो काउली आलु, अनि यहाँ छ दाल, अलि देखेन रे क्या अझ
हजुर, अनि यो चाहिँ काउली आलु। हजुर, दाल, अनि यहाँनिर पनिर, मटर पनिर यहाँनिर।
मटर पनिर छ यहाँनिर।
हजुर,
यो सबै हाम्रो डक्टर फ्यामिलीको लागि, बौद्ध चुच्चेपाटी, बौद्ध चुच्चेपाटीको लागि है यो।
मैले
यहाँ चाहिँ हाम्रो चिकन फ्राई पनि रेडी भइसक्यो। यो पनि बौद्धकै लागि हो, सँगसँगै पठाइदिन्छु। यो चाहिँ छुट्टै हो।
यहाँनिर हेर्नुहोस् न गाइजहरू, कस्तो राम्रो टी सर्टहरू दिनुभएको छ। यो जुन अहिले लगाइरहनु भएको, अनि कुर्ता छ, अनि ब्याग छ है दिदी।
कुर्ता चाहिँ अहिले दसैँको नजिक नजिक लाउनु पर्ला होइन।
हजुर
अनि यो चाहिँ अब अहिले मैले लाएर हिँडिहालेँ क्या, ल्याएँ गिफ्ट पाएपछि राख्नु मन लाग्दैन नि त होइन।
हजुर हजुर हजुर, एकदमै राम्रो देखिएको छ दिदी।
अनि लाएर हिँडिहालेँ, कस्तो देखाएको छ?
अनि यहाँ कुर्ता पनि दामी दिनुभएको छ, पर्स चाहिँ मैले देखेको छैन। अनि यो गिफ्टको लागि चाहिँ दिदीलाई यति धेरै माया गरिदिनु भएको धन्यवाद है त।
Thank you. उहाँ चाहिँ लेडिज डक्टर हुनुहुन्छ, पोखरामा हुनुहुन्छ क्या, उहाँदेखि पठाइदिनु भएको।
हजुर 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 हजुर, कुरियर गरेर होइन दिदी?
ल ल हामी चाहिँ मुनान्से बजारमा छिर्यौँ होइन, सामानहरू लियौँ।
हजुर हजुर, अनि यहाँनिर आमाजी बुहारी यहाँनिर 1800 स्वाहा गरेर आएको छ।
1800 होइन, फर्स्ट टाइम दुई
फर्स्ट टाइम यस्तो दुईजना मिक्स, मेरो 600 छ, दिदीको चाहिँ 1200 छ।
मलाई चाहिँ दिँदाखेरि धेरै लाग्यो, मैले अहिले यसो यो त धेरै लगाउ गरेको छैन नि त। अब उसले मलाई दिन्छ पैसा दिन त होइन।
हजुर हजुर।
अनि यति हो, खास अर्पणाको लागि किन्न आएको, मैले उल्टै बढी किनिदिएँ।
हजुर, ल केही छैन।
ल जा फोटो एउटा लिउँ न। यहीँ चिकन अचार रेडी, आलु चप बन्दैछ, अर्पणाले बनाउँदैछ।
हजुर, यहाँनिर यसरी फ्राई गर्दैछु गाइजहरू, यस्तो अर्डर गरिदिनु होला आलु चप।
मैले त्यही भने कि अर्डर गरिदिनु होला होइन।
अब के अहिले त कामै त्यही छ, कामै त्यही, जति बेला पनि अर्डर गरिदिनु भनिरहने हो।
ल यहाँ खसीको मासु पनि रेडी। यो सबै खानाहरू चाहिँ विदेशबाट आफ्नो छोरीले परिवारको लागि अर्डर गर्नुभएको है।
एकदम बिजी दिदी, ठिक छ, राम्रो हो नि त काम गरेको है। आमा बुवाहरूले यसरी यहाँनिर काम दिइरहनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। दिदीले के फसाउनु भयो?
काम धेरै भयो।
काम धेरै भयो। ल
सबै खाना चाहिँ विदेशबाट आफ्नो छोरीले आफ्नो परिवारको लागि मगाउनु भएको छ होइन, उहाँबाट अर्डर गरिदिनु भएको छ, हामीले चाहिँ यहाँबाट बनाएर पठाउँदैछौँ। यो चाहिँ सबै वसुन्धराको लागि।
हजुर, यहाँनिर अब यो 4 लट गरेको छु, 20 पिस हो। अब यो लास्ट हो गाइजहरू,
अचार चाहिँ अलिक खाली खाली पठाउँछु, किनभने तेल पनि कम लाग्छ नि त होइन। अनि यहाँहरूले अचार पनि अलिक धेरै खानु पाउनुहुन्छ।
प्याकिङ हुँदैछ यहाँनिर। दिदीको खाना प्याकिङै एकदम हजार भयो कि मलाई, अनि त्यो प्याकिङलाई प्याकिङ भनेछु गाइजहरू।
प्याकिङै हो, प्याकिङ। तातो भएको सूचना।
तातो तातो छ कि यहाँनिर, फेरि छिटो पठाउनु पर्ने। ल तातो तातो एउटा प्याकिङ भयो यहाँ।
ल यो चाहिँ वसुन्धराको लागि होइन, विदेशको अर्डर यो।
ल यहाँ हजुर, अब जाँदैछ। कति माया गरेर विदेशबाट यसरी मम्मी बुवालाई मगाइदिइरहनुहुन्छ है, खुसी लाग्छ कि। मैले पनि यसो ध्यान, मलाई पनि थाहै थिएन कि गाइजहरू, मैले पनि यसरी यहाँ विदेशबाट कता कताबाट मगाइदिइरहनुहुन्छ है।
ल यो
मैले पनि यही देखेर सिक्दा सिक्दा अस्ति मासुको अचार पठाइदिएको छु बुवालाई। अब चाहिँ सोचिरहेको छु फेरि एउटा कुर्ता।
साँच्ची कस्तो भयो भन्नु
मिठो भयो, दामी भयो दिदी,
हो, सोध्नै बिर्सेँ कि मैले।
एकदम मिठो भएको छ। अनि अब सोचिरहेको छु एक सेट कुर्ता फेरि कुरियर गरिदिउँ कि भनेर।
गर्दा गर्दा
हजुर, मैले सिकेँ कि कति टाढा टाढा बसेर त आफ्नो मम्मी बुवालाई माया गर्नुहुन्छ, हामी त यही नेपालमै छौँ नि त।
है।
हजुर।
ल भर्खरै चाहिँ अब मेसेज आयो होइन, वसुन्धरा खाना पठाएको थियो नि त, अनि फोटो खिचेर उहाँको छोरीलाई विदेश पठाउनु भएको रहेछ, उहाँबाट फेरि मलाई पठाउनु भएको छ रिटर्न होइन, मेरै खानाको। एकदम मिठो पनि लाग्यो अरे। ल thank you so much यति भनिदिनु भएकोमा। अब फेरि फेरि अर्डर गर्दै गर्नु होला, म बनाएर पठाउँदै गर्छु है त। ल 99 बजारबाट मैले के के सामान लिएर आएँ त। कप हेर्नुहोस् न कस्तो राम्रो कलरफुल, 3-4 कलर थियो होइन। यो बाहिरको भाइहरू डिस्टर्ब गरिरहन्छन्, तरकारी त यति ल्याउँछन् कि यहाँ बोल्न दिँदैन। ब्रेक के बाद उनीहरू तरकारी बेच्न आएपछि कम्तीमा नि आधी घन्टा हामी केही बोल्न पाइँदैन। अझै पनि जानु भएको छ कि छैन हेरौँ है, गएको जस्तो छ। ल ठिक छ, उनीहरूको पनि व्यापार हो होइन, गर्नुपर्छ। तर अति नै डिस्टर्ब गर्ने हाम्रो टोलमा त यति आउँछन् कि सेकेन्ड सेकेन्डमा आउँछन्, फेरि किनेको कसैले पनि देख्दिनँ। पत्त आउने चाहिँ किन हो नि, यहाँ लामो बाटो भएर हो कि। ल 99बाट यो कप लिएर आएको छु होइन, कस्तो राम्रो कलर हेर्नुहोस् न, धेरै पनि अट्ने है, मजा आउने। देख्दै आफै हो के झुम्म परेको छ ग्लास पनि आइस जस्तो कस्तो कस्तो है। अनि कलरफुल थियो, 3-4 कलर थियो, मैले चाहिँ यो 2 कलर लिएर आएँ। त्यस्तै गरी अरू पनि सामान छ। यो हामीलाई जरुरी छ भाँडा मोल्नलाई होइन। 99मा कतिवटा भयो, छवटा। यहाँ 20 रुपियाँ पर्छ भने एउटा फाइदा हो। अनि यो चाहिँ खास बच्चाहरूको लुगाहरू झुन्डाउने हो भने जाली हो होइन, यस्तो खोल्यो भने गोलो छ क्या यो। मेरो पालो मलाई चाहिँ यहाँ मुला सुकाउनुहुन्छ भनेर लिएर आएको, यो आइडिया लगाएको। यो खै बच्चाको लुगा सुगा के के राख्ने भने है के हो मैले बुझिनँ होइन, यस्तो छ है। त्यसो त्यसै सुनेको थिएँ, तर यसलाई चाहिँ मैले अब यो गोलो छ नि त, काटकुट पार्ने हो होइन, मुलाको अचार मुला सुकाउँछु नि, त्यसमा ढ्याक्क छोप्नलाई हुन्छ कि, यसलाई काटकुट गरेर बनाउँछु म। तर मुला बिग्रिने हाम्रो, एक दिन घाम लाग्यो, 2 दिन घाम लागेन, फाल्नु पऱ्यो, कालै भयो, घामले धोका दियो मलाई। अनि यो भयो यो ननस्टिकमा लाग्ने तेल सेल लगाउन हुन्छ होइन, मजाको। यो पनि छ। यो चलाउने पन्यु भयो, ननस्टिकमा लाग्ने यिनीहरू चाहिँ यो भयो। अनि छ यस्तो ट्राउजर, भित्र यसो कहिलेकाहीँ वान पिस लगायो भने भित्र पनि लगाउनु हुन्छ होइन, अलि माथि सारेर। यो पनि त्यो भित्री वस्त्रै हो। त्यसै गरी साबुन तिनवटा यो पनि लिएर आएँ। लुगा धुन हामीलाई जरुरी छ नि त होइन। अनि कस्तो राम्रो हेर्नु न, मसलाहरू राख्ने भाँडा क्या। तर यस्तो सानो सानो मलाई काम त छैन, मलाई एउटा सुकमेल राख्नलाई र अनि अर्को एउटा नि छ। यसो सानोतिनो चिज गरम मसलाहरू राख्नलाई मात्र हुन्छ यो दुइटा। यसैमा चम्चा बिर्को सहितको के, कस्तो राम्रो के। टक्क निकालेँ होइन, टक्क छोप्यो, दुइटा लिएर आएको छु। अब के बाँकी रह्यो, के बाँकी रह्यो? ए काँटाहरू हेर्नु, 6 पिस रहेछ, 100 रुपियाँमा 6 पिस, 2 कलर, कस्तो राम्रो क्या। चाहिरहन्छ है, सानो सानो काँटा भाँचिरहन्छ बेला बेला, पटक पटक भाँचिन्छ। कलर देखाउँछ है यहाँहरूलाई, राम्रो कलर छ, मिठो कलर, दामी छ है, राम्रो कलर क्या। यो एउटा भयो, यो कलर पनि राम्रो। ल मेरो लुगामा म्याच गऱ्यो नि त अहिले त, लगाइहाल्ने क्या। यो 2 प्याकेट ल्याएको छु, एक प्याकेट चाहिँ मैले निकालेर युज गरिसकेँ होइन। कतै यसो टाढा यताउति गइयो भने यो फेसमा अब पानी पाइएन भने सट्ट निकाल होइन, पुस्नुहुन्छ। ल यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।